नमस्ते। शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। गणित विषय नेपालमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमै एउटै प्रकृतिको हुन्छ। अझ भनौँ, नेपालमा जुन गणितको विषयको पठन पाठन हुन्छ, अमेरिकामा पनि त्यही नै हुन्छ। केही विषय सूची तलमाथि पर्ला, तर विडम्बना आज नेपालमा गणित शिक्षाको स्थिति निकै खस्किदो र दया लाग्दो अवस्थामा छ। गणित विषयमा कक्षा 10 मा सबैभन्दा बढी विद्यार्थी अनुत्तीर्ण हुन्छन्। यस्तो किन भयो भन्दा कक्षा 8 को सिकाइ उपलब्धि नै कमजोर छ। शैक्षिक गुणस्तर परीक्षण केन्द्र ERO ले गरेको अध्ययन अनुसार सन् 2017 को भन्दा सन् 2020 मा गणित विषयको सिकाइ उपलब्धि अझै घटेको छ। 81% विद्यार्थीको सिकाइ उपलब्धि आधारभूत तथा आधारभूत तहभन्दा माथिको छ। यस्तो किन भयो? शिक्षण विधि हामीले किन प्रभावकारी बनाउन सकेनौँ? विषय शिक्षकले गणित विषय नपढाएर यस्तो भएको हो त? लगायतका विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ गणित शिक्षा विषयका विज्ञ प्राध्यापक डाक्टर मिनबहादुर श्रेष्ठ। श्रेष्ठ सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
गणित विषय कठिन हो कि कठिन बनाइएको हो?
कठिन भन्दा पनि बढी कठिन बनाइयो भन्ने चर्चा बढी छ अहिले।
किन कठिन बनाइयो त्यसो भने यसलाई?
गणित, यो गणित त व्यवहारिक जीवनमा लागू हुने विषय हो। हाम्रो दैनिक जीवनमा, बजारमा, विज्ञानमा, प्रविधिमा, व्यापारमा आजको गणितको विकास मूलत पाश्चात्य जगतबाट जुन गणित विकास भयो, संसारमा ठुल्ठुला पानी जहाजहरू बनाएर संसारभरि उनीहरूले व्यापार गर्ने क्रममा साँच्ची भन्ने हो भने सङ्ख्याको विकास, ठुल्ठुला सङ्ख्याहरूको आवश्यकता पर्यो। यद्यपि कि हिन्दूहरूले ठुल्ठुला सङ्ख्या विकास गरे, तर त्यो संसारभरि सङ्ख्याको एकरूपता हुनको लागि व्यापार व्यवसायले सबभन्दा ठुलो काम गरेको। अहिले हाम्रो दैनिक जीवनमा पनि, दैनिक जीवनमा विज्ञान प्रविधिमा व्यवसायमा गणितको प्रयोग हुन्छ। यसैले एकातिरबाट हेर्दाखेरि गणित यति धेरै उपयोग हुने गणित किन यति जटिल भयो? फेरि गणित एउटा सिद्धान्त पनि हो। हामीले गणितलाई सिद्धान्तको रूपमा बढी जोड दिएर पढाएको कारणले पनि गणित जटिल बनाइयो कि भन्ने धेरै विवेचना पाइन्छ अहिले।
सरले भन्नुभयो यो व्यावहारिक जीवनमा उपयोग हुन्छ भन्नुभयो, तर गणितका कठिन अवधारणाहरू छन्, जस्तै ट्रिग्नोमेट्रिक थ्योरिज, पाइथागोरसका सिद्धान्तहरू, derivative, anti derivative, limit, set, standard deviation दैनिक जीवनमा त उपयोग हुँदैन नि, किन पढ्नु पर्यो विद्यार्थीले?
यो सबै दैनिक जीवनमा उपयोग हुँदैन, तर के छ भने यीमध्ये कतिपय धारणा दैनिक जीवनमा नै उपयोग हुन्छ। अहिले जुन घर बनाउने डकर्मीहरू हुनुहुन्छ, उहाँहरूले एउटा वाल लगाइसकेपछि अर्को वाल त त्यो वालसँग ठिक्क लम्ब हुने गरेर लगाउनु पर्ने हुन्छ। भन्नाले कोणको हिसाबले 90 डिग्रीको कोण बनाउने गरेर अर्को वाल लगाउनु पर्ने हुन्छ चार पाटे बनाउनको लागि। उहाँहरूले कहिल्यै पनि कोण नाप्नुहुन्न, उहाँहरूले लम्बाइ नाप्नुहुन्छ। एकातिर 3, एकातिर 4 र अर्कोतिर 5 हुने भइसकेपछि उहाँले त्यो लम्बाइ नाप्ने जुन उहाँको सिद्धान्त छ त्यो पाइथागोरियन थियोरममा आधारित छ। उहाँहरूले कोण नाप्नुहुन्न। त्यसैले गणितका थुप्रै यस्ता विषयवस्तुहरू छन् त्यो दैनिक जीवनमा नै उपयोग हुन्छन्। तर विज्ञान र प्रविधिमा टेक्निसियनहरूले, इन्जिनियरहरूले प्रयोग गर्ने जुन गणित छ उनीहरूको लागि के चाहियो भनेदेखि हजुरले भनेको गणितको अलि अन्य कन्सेप्टको पनि त्यत्तिकै आवश्यक पर्छ। हामीले प्रत्येकको उदाहरण दिन सकिन्छ, तर सबै गणित सामान्य जीवनमा उपयोग हुन्न। प्रविधि र विज्ञान र प्रविधिमा उपयोग हुने गणितलाई पनि हामीले गणितको विद्यार्थीलाई बढी गणित शास्त्री बनाउने उद्देश्यका साथ पनि गणितको अध्ययन अध्यापन गरिने भएको हुनाले त्यो अंशलाई राख्नु त पर्ने, सायद त्यो अंश नै सबभन्दा बढी डोमिनेटिङ भएर गणित विद्यार्थीको लागि चाहिँ
फलामको चिउरा जस्तो भयो।
सजिलो प्रभावकारी भन्दा पनि सिद्धान्तमा आधारित गणित चाहिँ उनीहरूको लागि चाहिँ त्यति प्रभावकारी भएन कि, अर्थपूर्ण भएन कि, जीवन उपयोगी भएन कि भन्ने व्याख्या अहिले बढी छ।
अच्छा, त्यसो भने चाहिँ यो गणितलाई चाहिँ हाम्रा शिक्षकहरूले किन बुझाउन सक्दैनन्? त्यसलाई सरल र सहज भाषामा बुझाउनु पर्ने जिम्मेवारी त शिक्षकहरूको हो नि।
गणित सरल र सहज बनाउने क्रममा एकजना सबभन्दा महत्त्वपूर्ण भूमिका शिक्षकको हुन्छ, अर्को भूमिका पाठ्यक्रमको हुन्छ। किन पाठ्यक्रम बन्नाले पाठ्यपुस्तक, शिक्षक निर्देशन पुस्तिका, परीक्षाका प्रश्नहरू लगायत सारा कुरा पाठ्यक्रमभित्र पर्छ। शिक्षकहरू एउटा त पाठ्यक्रमले नै सैद्धान्तिक पक्षलाई बढी जोड दिएको खण्डमा पाठ्यक्रम त्यही हिसाबले, पाठ्यपुस्तक त्यही हिसाबले निर्मित भएको खण्डमा र शिक्षकहरू पनि अधिकांश त त्यही परम्पराबाट हुर्किएर पठन पाठन आफूले पनि त्यसरी पढ्ने, त्यसरी पढाउने र हाम्रो शिक्षाको तालिम पनि सायद विद्यार्थी केन्द्रित रूपमा शिक्षकलाई सरल, गणितलाई सरल रूपमा प्रस्तुत गर्नका लागि चाहिँ पढाउनका लागि आवश्यक दक्षता प्राप्त नभएको पनि एउटा कारण, महत्त्वपूर्ण कारण हुनसक्छ।
यो पाठ्यक्रम बनाउने ठाउँमा त सरहरू नै जाने हो नि त, प्राध्यापक डाक्टरहरू नै जाने हो पाठ्यक्रम बनाउन।
हजुर,
त त्यस्तो खालको पाठ्यक्रम किन बनाउन सकिँदैन?
यो हजुर के गजबको सवाल रहेछ भने म पाठ्यक्रम विकास केन्द्रमा गणित विषयको समितिको अध्यक्ष भएर लगभग 3.5 वर्ष जति काम गरेँ। त्यो बेला पाठ्यक्रम परिमार्जन हुने बेला पनि भयो। पाठ्यक्रम परिमार्जन हुने क्रममा अब अहिले पाठ्यक्रम परिमार्जन गर्दा सिद्धान्त त के छ भने जमानामा कुनै बेलामा पाठ्यक्रम बनाउने बेलामा नेपालका गणितज्ञहरूले मात्र बनाउनुहुन्थ्यो, जीडी पन्त लगायतका गणितज्ञहरूले बनाउनुहुन्थ्यो। अहिले पाठ्यक्रममा सिद्धान्त त सबै धेरै पक्ष समावेश हुन्छन्, त्यसमा गणितज्ञ हुन्छन्, गणित शिक्षा साथीहरू हुन्छन्, त्यसमा शिक्षकहरू समावेश हुन्छन्। सिद्धान्त त वास्तवमा समाजका अन्य क्षेत्रलाई पनि प्रतिनिधित्व गरेर गणितको पाठ्यक्रम बनाउनुपर्छ, किनभने गणितको उपयोग त समाजमा हो नि, उद्योगमा हो, व्यवसायमा हो भन्ने हिसाबले चाहिँ त्यो नमुना हामीले बिस्तारै उपयोग गर्न लागिराखेका छौँ। त्यसो गर्दाखेरि के भयो भने गणित पाठ्यक्रम कस्तो भन्ने सम्बन्धमा अब अहिले गणितज्ञहरूको मात्रै भूमिका रहँदैन, शिक्षकहरूको पनि भूमिका रहन्छ। अब धेरै कारणहरूमध्ये जस्तो माध्यमिक गणितमा ऐक्यको नियम भन्ने एउटा एकाइ आउँछ, हजुरले पनि पढ्नु भएको होला, त्यो व्यावहारिक जीवनमा पनि धेरै उपयोग हुन्छ भन्ने मानिन्छ। तर अहिले संसारमा गणित शास्त्रीहरूले, गणितज्ञहरूले अध्ययन गर्दै जाँदाखेरि, खास गरेर गणितका शिक्षा शास्त्रीहरूले बढी अध्ययन गर्छन्, गर्दै जाँदाखेरि त्यो ऐक्यको नियम अलग्गै एउटा एकाइको रूपमा पढाउन आवश्यक छैन भनेर महसुस भइसकेपछि त्यसलाई हटाउन प्रयास भयो। तर त्यहाँ शिक्षक प्रतिनिधिहरूले मान्नु भएन। त्यही पनि धेरै छलफल गरेर अहिले हाम्रो पाठ्यक्रममा त्यो ऐक्यिक नियम छैन। त्यो अर्को पक्ष के हो कि यो एउटा उचित पाठ्यक्रम निर्माण गर्ने भनेर भन्न जति सजिलो छ, त्यसलाई उचित ढङ्गले निर्माण गर्नको लागि हामीले त्यसलाई मान्छे यो त्यहाँ काम गर्ने दक्ष जनशक्ति हुनुपर्ने, योग्य मानिसहरूले काम गर्नुपर्ने, अनि पाठ्यक्रमको प्रारूप निर्धारण गर्दाखेरि धेरै सोच विचार गरेर निर्धारण गर्नुपर्ने। वास्तवमा जस्तै हाम्रो यी विविध समस्याहरू आयो भने त पाठ्यक्रमका मुख्य उद्देश्य निर्धारण गर्ने बेलामा व्यापक छलफलहरू गर्नुपर्ने, यो मञ्च लगायत शिक्षकहरूको विभिन्न मञ्चहरूमा, व्यवसायको मञ्चहरूमा होइन, त्यो छलफल त्यति धेरै पक्षलाई प्रभावकारी ढङ्गबाट हुने गरेर छलफल हुनुभन्दा पनि थुप्रै ठाउँमा न्यूनतम रित पुर्याउने हिसाब किताबले छलफल हुन्छन् र
त्यो हुँदो रहेन त, त्यो छलफल हुँदो रहेन त। भनेपछि त समस्या त सरहरूमै रहेछ होइन त?
छ त
पाठ्यक्रम बनाउने व्यक्ति तपाईँ, पाठ्यक्रम विकास केन्द्रमा चाहिँ गणित विषयको चाहिँ गणित शिक्षाको विषयको चाहिँ त्यो पाठ्यक्रम विकास केन्द्रको त्यो समितिको अध्यक्ष नै हुनुभयो।
हो। हजुर,
सरले नै पाठ्यक्रम राम्ररी बनाउन सक्नु भएन।
यो के हुँदो रहेछ भने एउटा चाहिँ पुरानो पाठ्यक्रमको विरासतले पनि भयङ्कर ठुलो प्रभाव गर्दो रहेछ, अनि हामी लगायत त्यहाँ गणित शिक्षकहरूको मानसिकताले पनि ठुलो प्रभाव गर्दो रहेछ।
कस्तो मानसिकता
साँच्चै भन्ने हो भने पाठ्यक्रमलाई समयअनुकूल धेरै परिवर्तन गर्न कतिपय लामो समय पढाउने शिक्षकहरू तयारै हुनुहुन्न।
किन रहेछ? त्यो भइराखेको कुरो पढाइराख्यो आनन्द जे गरे नि हुन्छ भन्ने सोच हो कि?
एउटा त सायद के हो भनेदेखि गणितलाई चाहिन्छ यो, जस्तो कतिपय साथीहरू ऐक्यको नियम फाल्नै हुँदैन, यो त हाम्रो दैनिक जीवनमा पनि चाहिन्छ, यो गणितमा एउटा नभई नहुने विषय हो भनेर मान्ने। अनि लामो समय गणितमा एक प्रकारको अभ्यास गरिसकेपछि हाम्रो चिन्तन प्रणाली, कार्यप्रणाली त्यतैबाट प्रभावित हुँदो रहेछ कि
भनेपछि शिक्षकहरू पनि मेहनत गर्न नचाहने, नयाँ पाठ्यक्रममा परिमार्जन भएपछि नयाँ विषयवस्तु राखियो, नयाँ विषयवस्तु त शिक्षकले फेरि पढ्नु पर्यो, मेहनत गर्नु पर्यो।
होइन। एउटा मेहनत
शिक्षक मेहनत गर्न पढ्न चाहिँ डराउने रहेछ।
होइन, त्यो मात्रै भएन, हजुरले भने चाहिँ एउटा कुरा के देखिन्छ भनेदेखि यो विरासत धान्ने प्रवृत्ति, हाम्रो सांस्कृतिक प्रवृत्ति निरन्तर रहँदो रहेछ। जस्तै त्यहाँ पनि के देखिन्छ भने साँच्चै भन्यो भने संसारभरि नै गणितज्ञहरूले गणितको मात्रा कम गर्नुहुन्न भन्नुहुन्छ, सैद्धान्तिक गणितको मात्रा कम गरिनुहुन्न। सैद्धान्तिक गणितको मात्रा कम गरेर गणित पढाइयो भने विद्यालयको गणित त भोलि उच्च शिक्षा पढ्नको लागि आधार पनि त हो नि। यदि हामीले भोलि गणितज्ञ तयार गर्ने हो भने यस्तो पाठ्यक्रमले गणितज्ञ तयार हुँदैन भनेर उहाँहरूले सैद्धान्तिक ज्ञानलाई धेरै महत्त्व दिनुहुन्छ।
तर हामी कहाँ त गणित विषय अनिवार्य गणितै हटाउनु पर्यो भनेर आन्दोलनै भयो होइन? हटाउनु लागेकोमा हटाउनु हुँदैन भनेर फेरि आन्दोलन भयो, वाद विवाद भयो, अन्तिममा चाहिँ गणित विषय चाहिँ हटाउनु हुँदैन भन्नेमा सरकार गयो, पाठ्यक्रम विकास केन्द्र, तर भार चाहिँ घटाउने काममा भयो।
हजुर होइन गणित,
यो के उचित हो त?
हजुर हजुर मैले हजुरलाई के निवेदन गर्न चाहेँ भने एउटा त के छ भनेदेखि संसारभरि नै जब पाठ्यक्रम बनाउने क्रममा विभिन्न तह र तब्काका मानिसहरू राखिए नि, जमानामा धेरै पहिले संसारभरि नै गणितज्ञहरूले गणितको पाठ्यक्रम बनाउनुहुन्थ्यो, त्यो गणितको सिद्धान्तमुखी हुन्थ्यो, असाध्यै रिजिड स्ट्रिक्ट हुन्थ्यो त्यो वास्तवमा। त्यो बिस्तारै त्यसमा शिक्षाशास्त्री लगायत मनोवैज्ञानिक लगायत अनि शिक्षकहरू समाहित हुने गइसकेपछि पाठ्यक्रम त गणितज्ञले मात्रै बनाएर त हुँदैन, त्यसमा पढाउने शिक्षकहरू सम्मिलित हुनुपर्ने हुन्छ। विद्यार्थीको मनोभावनासँग उचित छ कि छैन, सिक्न सक्ने क्षमतासँग त्यो सामञ्जस्यता गर्छ कि गर्दैन भनेर मनोवैज्ञानिकहरू राख्नुपर्ने हुन्छ, शिक्षा साथीहरू राख्नुपर्छ भन्ने भयो। यो कहिले कहिले के हुन्छ भने यी सबैको बिचमा आफ्नो स्वार्थ फरक हुन्छ। उदाहरणलाई भनौँ, हामीले उद्योग व्यवसायीहरूलाई लिएर गयौँ भने उहाँहरूले उद्योग व्यवसायमा प्रयोग हुने गणित तपाईँहरूले बढी राख्नुपर्ने हुन्छ, होइन भने यो जनशक्ति तयार भएर अधिकांश जनशक्ति जो उद्योग धन्दामा काम गर्नुहुन्छ उहाँहरूको उपयोगिता कमजोर हुन्छ भन्नुहुन्छ। अनि गणित शिक्षा साथीहरू के भन्नुहुन्छ भने विद्यार्थीको तहको आधारमा, विद्यार्थीको रुचिको आधारमा पनि विषयलाई हेर्नुपर्ने हुन्छ, त्यो विद्यार्थीलाई उपयोगी हुनुपर्छ। तर गणित शुद्ध गणितका जुन गणितज्ञहरू हुनुहुन्छ उहाँहरूले गणितको मूल सिद्धान्तहरूमा धेरै सम्झौता गर्नु हुँदैन, किनभनेदेखि त्यो सम्झौता गरियो भने हामीले गणितको मूल आशय नष्ट हुने गरेर पाठ्यक्रम बनाइनुहुन्न भन्दाखेरि यो पाठ्यक्रम निर्माण पनि एक प्रकारको सहमतिको दस्तावेज हो। अहिले त्यसलाई उचित प्रकारले सन्तुलन गर्न नसक्दाखेरि उचित प्रकारले सन्तुलन गर्न संसारभरि नै समस्या छ।
भनेपछि त यो सरले नै भन्नुभयो यो सहमतिको दस्तावेज हो भनेपछि किन यो चाहिँ पाठ्यक्रम खराब भयो भनेर पाठ्यक्रम सुधार गर्नु पर्यो भनेर आवाज उठाउँछन् त अनावश्यक रूपमा?
यो पश्चिममा त वास्तवमा यो सहमतिको दस्तावेज बनाउने पाठ्यक्रमलाई यो सबै धारणा त पश्चिमबाट आएको हो। यस सम्बन्धी अध्ययनहरू धेरै भए। जस्तो पश्चिममा के हो भने उनीहरूले त उद्योगपतिले भन्छन् तिम्रो विद्यालयको पाठ्यक्रम यस्तो बनायो भने तिमीले बनाएको विद्यार्थी चाहिँ हाम्रो उद्योगमा उचित ढङ्गले काम गर्न सक्दैन, तिमीले त्यस्तै खाले गणितहरू राख्नुपर्छ। सरकारलाई यहाँसम्म भन्छन् कि त्यस्तो पाठ्यक्रम बनायो भने त तिमीहरूलाई हामीले ट्याक्सै नदिन पनि सक्छौँ भन्छ उनीहरूलाई। हाम्रोमा उद्योगपति त्यति प्रकारले अगाडि आउन सकेका छैनन्। अहिले पनि गणितज्ञ र गणित शिक्षा शास्त्रीहरूको सबभन्दा प्रबल भूमिका हुन्छ र पनि वास्तवमा गणितको शास्त्रीय खण्ड, गणितको सिद्धान्तहरू यहाँ बढी पर्छन् एउटा। अनि शिक्षकहरू पनि लामो समय एउटा पुरातन गणितमा अभ्यस्त भइसकेपछि एउटा के हुँदो रहेछ भने हाम्रो यो संस्कार जस्तो हुँदो रहेछ कि यो हामीले स्वतः आफूलाई एकदमै सचेत प्रकारले परिमार्जन नगर्ने हो भने हामी प्राय पुरानो सजिलो बाटोमा हिँड्ने हुँदो रहेछ।
अभ्यस्त भइसकेका। ए त्यसो भने चाहिँ यो गणित विषय हटाइदिँदा के हुन्छ त? किन भन्दा विगतमा पनि नेपाली भाषामा सामाजिक शिक्षा पढाउन गाह्रो भयो, पढ्न गाह्रो भयो भन्ने अहिले निजी विद्यालयका सञ्चालकहरूले भनिरहेका छन्। नेपाली विषय पनि गाह्रो भयो, यसलाई हटाउनुपर्छ भन्ने आवाज उठिरहेको छ। संस्कृत समेत विगतमा हटाइयो। यसरी सबै विषय हटाउँदै जाने हो भने त के बाँकी रहन्छ त? के पढ्ने विद्यार्थीले?
अब गणित त हटाउन हट्दैन, मेरो हिसाबमा कहिले पनि हट्दैन।
तर भार चाहिँ घट्छ,
अब गणित कहिले पनि हट्दैन, किनभने गणित दुई किसिम, दुई यसको महत्त्वले घट्दैन। जस्तो दैनिक जीवनमा गणित, प्रविधिमा गणित, विज्ञान र प्रविधिमा जुन गणित छ त्यो हाम्रो दैनिक जीवनमा पनि उपयोग हुने र विज्ञान र प्रविधिमा पनि हुने र व्यवसायमा पनि हुने। तर फरक के भयो भने अब व्यवसायको गणित हातले गर्दैन, क्यालकुलेटरले पनि गर्दैन, अब कम्प्युटरले गर्न लाग्यो। अब बिस्तारै के भयो भने पछिल्लो समयमा गणितको आवश्यकता त घटेको छैन। हजुरले हामीले चलाउने फोनमा पनि नम्बरहरू, संसार त डिजिटल भयो, हाम्रो ल्यापटप पनि डिजिटल भयो, हाम्रो आइफोन पनि डिजिटल भयो, संसार सब डिजिटल भयो। अब सङ्ख्यालाई अठाएर नै काम चल्छ भनेको। सङ्ख्याको प्रयोग, सङ्ख्या मान्छेसँग परिचित हुने क्रम चाहिँ बढ्दो छ। तर यो परिवर्तनले, विज्ञानको प्रवृत्तिले खास गरेर पछिल्लो समयमा यो इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीको परिवर्तनले गर्दा अब गणित एक प्रकारले के भयो भनेदेखि हिजोको सिद्धान्तमा आधारित रहने गणित चाहिँ को उपयोग कम भएर गयो, उपयोग कम भयो।
उपयोग कम भयो। त्यसो भने यसलाई हटाइदिँदा के हुन्छ? विगतमा त संस्कृत पनि हटायौँ नि त हामीले,
हटाउन उचित मानिँदैन। किन मानिँदैन भने त्यो प्रविधिको विकास गर्नमा विज्ञानले गर्छ, त्यसमा विज्ञानको सबभन्दा ठुलो सहयोगी गणित हुन्छ। यदि हामीले त्यसको आधारभूत शास्त्रलाई पढाउन छोड्यौँ भने त हामीले प्रविधि विकास गर्न सक्दैनौँ नि। अब अहिले संसारमा कतिपय ठाउँमा, यहीँ काठमाडौँमा पनि खोलिएर 14-15वटा स्कुल पुग्यो भन्छन्, संसारका कतिपय ठाउँहरूमा 14-15 वर्षसम्म बच्चा बच्चीलाई कम्प्युटर नदिने गरेर विद्यालय खोल्न सुरु गरे। उनीहरूले के महसुस गरे भने यो प्रकारले हामीले यो कम्प्युटर त विज्ञान र प्रविधिको उपयोग हो, प्राप्ति हो, यो विज्ञान र प्रविधिमा त गणितले सबभन्दा ठुलो योगदान गर्छ, जुनको जसबाट जुन सोर्सबाट यो निर्माण भइराखेको छ, यो गणित आधारभूत गणितलाईमा हामीले यसलाई यसको पठन पाठनलाई चाहिँ कमजोर बनाउँदै कमजोर बनाउँदै झन्झन कमी गर्दै लिएर गयौँ भने हाम्रो आधारभूत विकासहरू कसरी हुनसक्छ, इनोभेसन कसरी हुनसक्छ। त्यसैले गणित, अब गणितको पाठ्यक्रम अबको मलाई त के लाग्छ भने अबको सबभन्दा ठुलो च्यालेन्ज चाहिँ आइसिटीले ल्यायो, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी ल्यायो। हजुरले याद गर्न, घरमा प्रत्येक मान्छेले याद गर्न सक्नुहुन्छ, मेरो नाति र नातिनी छन्। अब त्यो बच्चा बच्चीहरू 15-20 मिनटमा एक ठाउँमा बस्न नसक्ने बच्चा ल्यापटपमा
घन्टौँसम्म बस्छ।
घन्टौँसम्म बस्छ अनि ल्यापटपको प्रोग्राम त घन्टौँसम्म हेर्छ। मेरो नातिले के गर्छ भने सोलर सिस्टमको सबै ग्रहहरूको नाम भन्न सक्छ, सूर्यदेखिको दूरी भन्न सक्छ, त्यसलाई क्रममा राख्न सक्छ। साँच्चै मलाई ती थुप्रै कुरा मलाई कन्फ्युजन हुने कुरा उसले क्लियर गर्न सक्छ।
ल, त्यसो भने चाहिँ दैनिक जीवनमा गणितको प्रयोग कसरी गर्ने त?
भनेपछि
हामी गणितको महत्त्व छ भन्छौँ, हो, यसलाई व्यावहारिक बनाउन नसकेर यो कठिन भयो भन्छौँ, यसलाई कसरी प्रयोग गर्ने?
यो सायद अब समस्या हाम्रो मात्र होइन, संसारभरिको समस्या हो। सायद पश्चिममा 20-25 वर्ष पहिले यो समस्या आयो। जब क्यालकुलेटर कम्प्युटर आइसकेपछि सवाल के आयो भने कक्षा कोठामा, गणितको कक्षा कोठामा क्यालकुलेटर प्रयोग गर्न दिनुहुन्छ कि हुन्न भन्ने विवाद थियो 30-35 वर्ष पहिले
सरहरूले चाहिँ साइन कस थिटा गर्दा चाहिँ हातले गर्नुहुन्थ्यो, मैले गर्दाखेरि चाहिँ साइन कस थिटाको लागि क्यालकुलेटरमा गरेको।
हो। तर त्यहाँ त्यो 35-40 वर्ष पहिले पश्चिममा विवाद थियो, विवाद भएका आर्टिकलहरू हामीले पढ्थ्यौँ। तर अहिले त्यहाँ के हो भने विवाद छैन। किन? क्यालकुलेटरको प्रयोगलाई कसैले इन्कार गर्न सक्दैन। जबकि बाटोमा हिँड्दाखेरि हाम्रो खुट्टा बलियो हुन्छन् नि, तर हामी त गाडी चढेर आउँछौँ नि अफिस त। अबको जमाना के भयो भने गाडी चढेर हिजो चारधाम घुम्दाखेरि हाम्रो पण्डितहरूले धेरै यात्रा गर्न सक्ने चारधाम हो। अहिलेको यातायातको प्रयोगले के भयो, संसार घुम्न सक्छन्।
अहिलेको आइसिटीको प्रयोगबाट सिकाइको दायरालाई व्यापक बनाउन सकिन्छ, बढी प्रभावकारी बनाउन सकिन्छ, बढी उपयोगी बनाउन सकिन्छ। अब टेक्न पर्यो, आइसिटीमा टेक्न पर्यो, आइसिटी
आइसिटीमा टेकेर गणितको पठन पाठनलाई बढाउनु पर्यो।
त्यसलाई पनि टेक्नु पर्यो।
तर समस्या के भन्दा हाम्रा शिक्षकहरूको पढाउने शैली त परम्परागत छ, व्याख्यानमा अथवा लेक्चर बेस्ड आधारित छ नि त, कसरी यसलाई चाहिँ प्रयोग गर्ने त? त्यो समस्या त हामी कहाँ छ नि।
अनि यसमा गणितको आधारभूत ज्ञान पनि आवश्यक छ। अब त्यो गणित, त्यो विज्ञान र गणित प्रविधिले विकास गरेको अहिलेको जुन हामीसँग कम्प्युटर छ, स्मार्टफोनहरू छ, र अहिले के छ भनेदेखि दुईटा कुराले संसारलाई परिवर्तन गर्यो। एउटा इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीले, अर्को कम्प्युटरले परिवर्तन गर्यो। परिवर्तन गरिसकेपछि के भयो भने अब पश्चिमतिर कतिपय युनिभर्सिटीमा स्ट्याटिस्टिक्स पढाउँदा बिना कम्प्युटर पढाइँदैन। त्यसैले अहिलेको विज्ञान र प्रविधिले बनाएको आधारमा नटेकिकन हामी माथि बढ्न सकिन्न, संसारसँग प्रतियोगिता पनि गर्न सकिन्न
भनेपछि चाहिँ हाम्रो विद्यालय र विश्वविद्यालयहरूमा पनि यो सूचना प्रविधिलाई भित्र्याउनु पर्यो र त्यसलाई प्रयोग गर्न दिनु पर्यो,
पर्यो। होइन, पाठ्यक्रम अब के भयो भनेदेखि जस्तो होइन, अब के भयो भने जस्तो अब लिटरेसी भनेको कम्प्युटर लिटरेसी भयो नि।
त्यसै अनुसारको पाठ्यक्रम बनाउनु पर्यो।
हामीले बच्चा बच्चीलाई लेख्न सिकाउनु पर्छ पेन्सिल लगाएर, यो अभ्यास आवश्यक छ। जस्तो हामी दिनदिनै हिँड्छौँ नि, मर्निङ वाक गर्छौँ नि, हामी यहाँबाट घर जाँदाखेरि 6-7 घन्टा नहिँडे पनि मर्निङ वाक गर्छौँ, किनभने यो आधार हामी हिँड्नु, दौडाउनु, खेल्नु त हाम्रो जीवनको लागि अनिवार्य छ। त्यस्तै चाहिँ गणितका आधारभूत सिद्धान्त पनि गणित विकासको लागि अनिवार्य छन्। तर के भने प्रविधिले समाज र हाम्रो जीवन पद्धतिलाई माथि उठाइसकेपछि हामी त्यहाँ टेकेर अगाडि बढेनौँ भने त हामीले अब त्यो त्यसलाई
त्यसो भने चाहिँ हाम्रा शिक्षकहरूलाई पनि त्यसै अनुसारको तालिम चाहियो, त्यसै अनुसार उनीहरूलाई प्रशिक्षित गर्नु पर्यो।
हो टेकेर अगाडि हो। अब के छ भने मेरो जमानामा मैले अर्थमेटिकको क्यालकुलेसन गर्नको लागि त्यो के चक्रवर्तीको अर्थमेटिकमा कुनै कुनै सिम्प्लिफिकेसन यति लामो थियो कि एक बिहानमा कसिएर गर्दा 4-5 वटा भन्दा समस्या हुन्थेन, गर्न सकिन्थेन। सरासर उत्तर मिल्दाखेरि पनि म क्लासको राम्रो विद्यार्थी हो, धेरै राम्रो विद्यार्थी है। तर के भयो भने मेरो अधिकांश समय केमा बित्थ्यो भने सिम्प्लिफिकेसनमा जोड घटाउ गुणन भागमा। त मलाई जोड घटाउ 7 कक्षा 8 कक्षा पुगेपछि जोड घटाउ गुणन भाग उसलाई धेरै आउँछ भने अब जोड घटाउ गुणन भागलाई क्यालकुलेटर गरेर उसले धेरै समस्या समाधान गर्ने सिपको विकास गर्नु पर्यो नि। जस्तो हामी खुट्टाले नहिँडिकन बसमा चढेर संसार घुम्छौँ, देश घुम्छौँ, प्लेनमा चढेर सारा संसार घुम्न सक्छौँ।
संसार घुम्छौँ।
यसैले अबको पढाइको एउटा त लिटरेसी पनि चेन्ज भयो। त्यसैले यो जस्तो गणितको सिद्धान्त बिल्कुल आवश्यक छ। अरू कुरा के हो भने फेरि सबैलाई गणितज्ञ बनाउन खोज्नु भएन पाठ्यक्रमले।
हाम्रो पाठ्यक्रमले त सबैलाई गणितज्ञ बनाउन खोज्छ नि त।
होइन, अहिले चाहिँ त्यस्तो छैन।
सबैले चाहिँ त्यो पाइथागोरसको सिद्धान्त पढ्नुपर्ने, ट्रिग्नोमेट्री पढ्नुपर्ने भन्ने चाहिँ यो बाध्यता हो नि, होइन?
होइन, यो अहिले चाहिँ त्यसमा धेरै नै परिवर्तन भइसकेको छ। जस्तो हाम्रो समयमा हो, हामीले त्यसरी नै पढ्यौँ। यो राष्ट्रिय शिक्षा योजना पद्धति आउने बेलामा पनि हो, त्यो गयो। तर अहिले पछिल्लो यो 1.5-2 दशक यता पाठ्यक्रममा चाहिँ त्यसलाई हामीले टोन डाउन भन्छौँ, धेरैले नै सरलीकृत गरिएको छ। जस्तै मैले पढ्ने बेलामा युक्लिडियन जोमेट्रीको हल्स एन्ड स्टिभेन्सको किताब पढ्थेँ, त्यो 4 पार्ट जोमेट्रीमा 1 देखि 59 थ्योरमसम्म हुन्थ्यो। अप्सनल म्याथमेटिक्स पढ्नेले 60 देखि 78 थ्योरमसम्म पढ्नु पर्थ्यो। अहिले त्यो थ्योरमको थ्योरिटिकल प्रुफ अलमोस्ट हटाइसक्यो। उसले के एउटा त के छ भने विद्यार्थीलाई फेल गराउने धेरै गणितभित्रका विभिन्न अङ्गहरूमध्ये ज्योमेट्री पनि भयो। ज्योमेट्रीमा पनि त्यो ज्यामितीय जुन प्रमाण पद्धति छ धेरै कठिन भयो, तर त्यसको त्यो सैद्धान्तिक रूपमा त्यो उपयोग हो, व्यावहारिक रूपमा धेरै विद्यार्थीहरूलाई उपयोग छैन नि। त्यस कारणले के गर्यो हो, त्यसले के छ भने विशेष गणित पढ्न चाहने मान्छेका लागि चाहिँ अलि माथिल्लो तहमा गएर छुट्याउनु पर्यो।
थोरै विद्यार्थीका लागि काम लाग्छ त्यो।
जस्तै 11-12 कक्षामा गएर बिस्तारै गणितको नि रूप परिवर्तन हुनु पर्यो। यदि भोकेसनल एजुकेसनमा जानेलाई एउटा खाले गणित हुनसक्छ भने इन्जिनियरिङ लगायत अन्त जानेहरूलाई टेक्निकल फिल्डमा जानेहरूलाई अर्को गणित हुनसक्छ भने शुद्ध गणित पढ्न चाहनेहरूलाई गणितीय सिद्धान्तका लागि बाटो खोल्नु पर्यो। किनभने यदि त्यसो गरिएन भने त हामीले गणितज्ञ तयार गर्न सक्दैनौँ नि।
त्यसो भने चाहिँ के यो हाम्रो मूल्याङ्कन प्रणाली पनि गलत हो त? त्यसमा पनि दोषी हो?
होइन, हामीले अपनाएको मूल्याङ्कन प्रणाली अहिले लगभग संसारमा अन्त अपनाउने मूल्याङ्कन प्रणालीदेखि साह्रै भिन्न छैन, अहिले साह्रै भिन्न छैन। पछिल्लो समयमा हामीले कन्टिन्युस एसेसमेन्टदेखि लिएर अपनाइराखेका छौँ।
सरले नै भन्नुभयो नि यो फेल गराउने सिद्धान्त भन्ने, फेल गराउने परिपाटीका कारण पनि यस्तो अवस्था आएको हो।
मलाई कहिले कहिले एकजना मेरो हाम्रो साथी, सिनियर साथीहरू अमेरिकाको कनेक्टिकट युनिभर्सिटीमा प्रोफेसर भएर रिटायर हुनुभयो, हरि कोइराला भन्ने हुनुहुन्छ है। उहाँले हामीले नेपालमा यहाँ आउँदा सधैँ हामीले डिपार्टमेन्टमा बोलाएर अडिटोरियममा टक प्रोग्राम गर्थ्यौँ, त्यहाँको एक्सपिरियन्स सेयर गर्नुहोस् हामीलाई भनेर। एकपटक उहाँले के भन्नुभयो भने हाम्रो जस्तै अस्तिको एसएलसीको जस्तै अहिलेको जस्तै क्वेसन गर्ने हो भने त्यस्तै क्वेसन लिएर त्यही कठोरतापूर्वक कापी जाँच्ने हो भने अमेरिकन विद्यार्थी पनि हाम्रोभन्दा धेरै फेल हुन्छन् भने।
भनेपछि हामी कहाँ क्वेसन प्रश्नपत्र बनाउने शैली पनि गलत छ, मूल्याङ्कन प्रणाली पनि दुइटै गलत।
होइन, हामीले अब अहिले के भइदियो भने जस्तै मलाई त्यो मूल्याङ्कन प्रणाली ठिक छ, म कडा अनुशासनमा हुर्केको मान्छे, मैले त्यसमा धेरै राम्रो गर्न सक्थेँ। अब अहिले बिस्तारै के भयो भनेदेखि विषयहरू धेरै विषयहरू थपिए, विज्ञान र प्रविधिका विषयहरू धेरै विषयहरू आइसके। अनि हाम्रो गणितको पाठ्यक्रम मूलत बढी सिद्धान्तमुखी, यसलाई शिक्षाशास्त्रीहरूले त्यसलाई के भन्छन् भने कन्जर्भेटिभ र ट्रेडिसनल भन्छन् उनीहरूले। निश्चित छ।
भनेपछि हाम्रो निर्धारित समय सकिन लागेको छ। अन्तिममा छोटोमा भन्यो त्यो पनि गणित विषयको पठन पाठनलाई सहज बनाउन के गर्नुपर्छ बुँदागत रूपमा, एउटा दुईटा तिनवटा।
पहिलो कुरो त गणितको पाठ्यक्रमलाई बिल्कुलै परिमार्जित गर्न आवश्यक छ।
पहिलो, दोस्रो
पहिलो, शिक्षक तालिमलाई एकदम व्यवहारिक र प्रभावकारी रूपले चाहिँ विकास गर्न आवश्यक छ।
अगाडि बढाउनु पर्छ, तेस्रो।
अनि अब गणितलाई अर्थपूर्ण बनाउनको लागि विज्ञान र प्रविधिमा टेकेको पाठ्यक्रम निर्माण गर्न आवश्यक छ।
हस्, धन्यवाद छ सर, हाम्रो कार्यक्रममा आइदिनु भयो र नेपालमा गणित विषय किन कठिन भयो कि अथवा बनाइयो भन्ने विषयमा आफ्नो अनुभव सुनाउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि यहाँ आएर आफ्नो मेरै विषयसँग सम्बन्धित विषयवस्तुमा आफ्नो धारणा व्यक्त गर्न दिनुभएकोमा धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले गणितज्ञ प्राध्यापक डाक्टर मिनबहादुर श्रेष्ठसँग गणितको विषय, गणित शिक्षाको विषयको अवस्था किन कमजोर छ, हामी कहाँ विद्यार्थी किन अनुत्तीर्ण हुन्छन् लगायतका विषयमा छलफल गऱ्यौँ। आजको लागि यति नै। अर्को साता हामी फेरि यसरी नै शिक्षा क्षेत्रकै अर्का व्यक्तिसँग बसेर यसरी नै छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।